धारणा लागू हुन्छ, नदी रोकिन्छ, अवरुद्ध हुन्छ, नत्र कसरी विद्युत ऊर्जा प्राप्त हुन्छ। शिल्प विधामा उपाधि प्राप्त गर्नेहरू, यन्त्र विद्या विशेषज्ञहरू, सडक घर र पुल बनाउने इन्जिनियरहरू हुन् निर्माताहरू, निर्माणै निर्माणका निर्माताहरू, यन्त्र निर्माणका निर्माताहरू, इन्जिनियरहरू, चिफ इन्जिनियरहरू, आउनुहोस् तपाईँहरू, देशलाई एसियाको फुलबारी बनाउनुहोस् तपाईँहरू। राष्ट्र निर्माताले राष्ट्र बनाउनु भयो, राष्ट्र निर्माताले राष्ट्र बनाउनु भयो, देशको इन्जिनियरिङ गर्नुभयो। पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म गोरेटो डोरेटो बनाउनु भयो, साँगु पुल बाटो बनाउनु भयो। राष्ट्र निर्माताले नेपालको नेपालीलाई यो हाम्रो भूगोल भनेर चिनाउनु भयो। अब पालो आउनु पर्थ्यो, इन्जिनियरहरूको पालो आउनु पर्थ्यो। उपयोगितात्मक धरतीको गर्भमा के के छन् खोज्नु पर्थ्यो। देशलाई उन्नतिको शिखरमा कसरी पुर्याउने हो, देश चलाउँछु भन्नेले सोच्नु पर्थ्यो, देश बनाउँछु भन्नेले बुझ्नु पर्थ्यो। निर्मल पोखरीमा चन्द्रमा र ताराहरूको प्रतिछवि देखिए झैँ चित्त निर्मल हुनु पर्थ्यो, चित्त दर्पण हुनु पर्थ्यो। यति बेला फलाम जस्तो देशमा, यति बेला फलाम जस्तो देशमा खिया लागेको बेला, राजनीति बिज्ने काँडो भएको बेला, जनतालाई नेता घाँडो भएको बेला, यो बेला कसरी भनौँ म हजुरहरूलाई, यो बेला कसरी भनौँ म हजुरहरूलाई, निर्माण क्षेत्रका निर्माताहरू, इन्जिनियरहरू, देशका लागि काम गर्नुपर्ने बेला भएको छ, तपाईँहरूको पालो आएको छ। धन्यवाद।